सरकारको तर्फबाट यसलाई अझ चाहिँ नि अध्ययन गर्ने कुराहरू र यसलाई छलफल गर्ने कुराहरू र यसलाई चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नुपर्ने आवश्यकताका पक्षहरू छँदैछ। अब यो वास्तवमा हामी नेपाली भएको नाताले भन्नुपर्दाखेरि अब नेपाल संवत भनेर भन्दाखेरि आफैमा पनि एउटा गौरव महसुस हुने खालको विषय चाहिँ नि हो। किनभने हामी यो नेपालको नाममा नै जुन स्थापित भएको संवत छ र यो संवत हामी सबैको एउटा नेपालीहरूको लागि गौरवको विषय हो। वास्तवमा आज यो विद्वत एउटा चाहिँ नि जुन सभाले निश्चित रूपमा यो नेपाल संवत नेपालीहरूको संवत हो भन्ने कुरालाई अझ थप चाहिँ नि बल पुर्याउने काम चाहिँ नि हुनेछ भन्ने लाग्छ। किनभने विगतका दिनमा हामीले सुन्ने गरिरहेका छौँ कि यो नेपाल संवत कोही कसैको विशेष एउटा समुदायको मात्र हो कि अथवा कुनै एउटा चाहिँ नि भूभागको मात्र हो कि भन्ने खालको जुन खालको एउटा चाहिँ नि कोणहरूबाट टिका टिप्पणी हुने गरिरहेका थिए। तर यो खालको विद्वत एउटा चाहिँ नि सभाबाट छलफलबाट यसलाई वास्तवमा यस्ता खालका कुराहरूलाई चाहिँ नि स्पष्ट बनाउने कामहरू पनि हुन्छ र यसले एउटा साझा भावना विकास गर्ने कुराहरू पनि हुन्छ र एउटा राष्ट्रिय रूपमा नै यसलाई चाहिँ नि जुन स्वीकार्ने कुराहरू र यो सबैको यो साझा चाहिँ नि विषय हो भन्ने कुराहरूलाई यसले थप योगदान पुर्याउने कामहरू हुन्छ। मलाई लागेको एउटा कुरा के हो भन्दाखेरि अब नेपाल यो चाहिँ नि न्हूदँ समारोह राष्ट्रिय जुन चाहिँ नि समारोह समिति छ, यसले नामको हिसाबले हामीले सुन्दाखेरि पनि के हुन्छ भन्दा यो त एउटा निश्चित समारोह आयोजना गर्नको लागि गठन भएको एउटा चाहिँ नि समिति हो भन्ने खालको चाहिँ नि रहन्छ। त्यो निश्चित रूपमा हाम्रा प्रचलनहरू पनि त्यस्तै छन्। त्यसो भएको हुनाले शंखधर साख्वाका नाममा अब चाहिँ नि कतिपय काम गर्ने हाम्रा चाहिँ नि सङ्घ संस्थाहरू छन्, तर त्यसको अतिरिक्त पनि शंखधर साख्वाको नाममै एउटा राष्ट्रिय खालका प्रतिष्ठानको चाहिँ नि आवश्यकता छ भन्ने मलाई लाग्छ। कि त्यो प्रतिष्ठान त छ, तर त्यसलाई एउटा राष्ट्रिय रूपमा नै एउटा चाहिँ नि स्वीकार्य गर्ने ढङ्गबाट एउटा राष्ट्रिय रूपमा नै एउटा प्रतिनिधित्व हुने गरी त्यस्तो खालको एउटा प्रतिष्ठानलाई चाहिँ नि हामीले विकास गरेर अगाडि बढाउन सक्यौँ भने शंखधर साख्वाका चाहिँ नि जीवनका विषयमा, उसका योगदानका विषयमा, उसका इतिहासका विषयमा र सबै समग्र पाटोहरूको विषयमा राष्ट्रिय रूपमा नै एउटा चाहिँ नि यो कामहरू अगाडि बढाउनुको लागि त्यसले सहज बनाउँछ भन्ने लाग्छ। म त्यसको लागि एउटा पनि सुझाव चाहिँ नि दिन चाहन्छु।